लक गरेर सुत्दा पनि अब चोरहरूले चाहिँ चोरीमा पिएचडी नै गरेको हुँदो रहेछ। कसरी कसरी लक खोलेर पैसा ऐसा मोबाइल सोबाइल झ्याम हानिदिने रे, के के झन् मान्छेलाई नि सुँगाइदिने त्यस्तो चलन रहेछ क्या। अनि साथीभाइहरू भेटिँदा मेरो यति पैसा चोरी भयो, मेरो यसो भयो, मेरो तेल चोरी भयो, 1 बजे सुतेर 3 बजे उठेको 2 घन्टाको बिचमै त्यत्रो सामान गायब भयो भनेर साथीभाइहरूले सुनाउनुहुन्छ। अनि अब गाह्रो पो छ त। अनि अब सिसा लक गरेर छपक्क सुत्यो, तर पनि शीतलै भयो, बाटोमै सुतेँ। तर अहिले काठमाडौँ यो तराई एरिया जतासुकै पनि ग्यारेज एरिया बाटोभरि जता पनि चोरहरूको चाहिँ बिकबिकी छ। अब के भन्नु अब खै ल, बिहान बिहानैको भिडियोमा चाहिँ यस्तो काम नगर है भनेर चाहिँ अब सुझाव दिन चाहन्छु। यदि अब के भनौँ त नि होइन र, तर धेरै दुःख कुरा हो, दुःखको कुरा हो यो। अब कति मान्छेको के सामान हुनसक्छ, अर्जेन्ट हुनसक्छ, धेरै आवश्यकता हुनसक्छ होइन, कति दुःख गरेर कमाएको हुनसक्छ। अनि आएर स्वाट्टै उठाएर आफूले अब आफ्नो आवश्यकता पुरा गर्नु भनेको अपराध हो, पाप हो। अब कि कसैले अरूको पैसा पनि चोरेरै ल्याएको, चोरकै पैसा चोरेको हो, चोरबाटै चोरेको हो भने त ठुलो कुरो भएन, एउटै हो कुरो। तर नत्र भनेदेखि चाहिँ एकदम गम्भीर प्रसङ्ग हो साथीहरू, गाह्रो छ। बिहान बिहानै अब यति कुरो आइ त हाल्यो, बहुत डर लाग्ने अवस्था आइसक्यो। मेरो त अहिलेसम्म यसो परेको छैन। मलाई त व्हिल कभरहरू यो अगाडि जुङ्गा सुङ्गा हालेको छु, डर लाग्छ क्या, तानिदिइहाल्छ कि भन्ने। अब हाम्रो त व्हिल कभर पनि तानिदिएको थियो नि त पहिला, गाह्रो छ। अब गाडीवालाहरू पनि त्यस्तै हुन्छ कोही। प्लस अब यो बाटोमा मान्छेहरू पनि अब के भन्नु, यस्तो गाह्रो, कतै पनि ढुक्क भएर बसौँ सुतौँ खाऊँ भन्ने खालको चाहिँ माहौल छैन। सो यतातिरको बाटो चाहिँ आज बिहानै तपाईँहरू हेर्नुहोस्, शीतल भएको भएर धुलो खानु परेको छैन। अब हामी केही समयमा मिर्चैया र त्यस पछाडि अब भालुखेबर के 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 हुँदै हामी अगाडि जानेछौँ। अब हामी पोखराको यात्रामा ननस्टप छौँ। हेरौँ अब दिउँसो साह्रै गर्मी भयो भने, रोड धेरै तातियो भने यसो गाडी सेलाउनु पनि पर्छ। त्यसो बेलामा चाहिँ खाना पकाएर खानुपर्छ। मौसम यस्तै भयो भने सरासर होटेलमै खाएर कुटुङ हिँडिहाल्नुपर्छ। के कसो मौसम हुन्छ त्यही हिसाबको हामीले निर्णय लिनेछौँ। भिडियोलाई हेर्दै हेरेर साथ दिनुहोस् अन्तिमसम्म। बाटो नै देखाउँ एकपल्ट अब लास्टमा। यस्तै यस्तै बाटो हुनुपर्छ क्या है साथीहरू। पूर्व पश्चिम यस्तै बाटो भयो भने त मजा आइगयो नि। साथीहरू, अब चाहिँ हामी मिर्चैया बजारबाट पनि अगाडि गइसकेका छौँ र अबको केही समयबाट यो जुन बन्दै गरेको बाटो छ त्यो सकिन्छ। अनि त्यस पछाडि चाहिँ अब जो पहिलाकै पुरानै बाटो छ, पिचै पिच, अलिक राम्रै छ। पिच भए तापनि अब यस्तो यो भत्काएको वाला यतिको नराम्रो चाहिँ छैन, तर पिच भए तापनि अब पुरानो बाटो भएको भएर कहीँ कतै अलिअलि खाल्डाखुल्डीहरू चाहिँ छ।